उपभोक्ता हित सरोकारसँग सम्बन्धित संस्थाहरूले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा आयातित तरकारी, फलफूल र खाद्य वस्तुमा उपभोक्तालाई 13% भ्याट लगाउने नीति खारेज गर्न माग गरेका छन्। सरकारको नीति तथा कार्यक्रम बढ्दो महँगी, अनियन्त्रित बजार र उपभोक्ता अधिकारका विषयमा बिहिबार भएको पत्रकार भेटघाटमा उपभोक्ता अधिकार कर्मीहरूले बजार अनुगमनका लागि तिनै तहका सरकार बीचको संयन्त्र प्रभावकारी बनाउन पनि माग गरेका छन्। ती संस्थाले उपभोक्तालाई आर्थिक भार पर्ने नीतिको विरोध गर्दै हाल आलु, प्याज लगायतका सामानको आयातमा भन्सार बिन्दुमै 9% कृषि सेवा शुल्क, अग्रिम आयकर 1.5% र 13% भ्याट थप हुँदा यस्ता वस्तुमा 23.5% कर लाग्ने भएको जनाएका छन्।
अब नेपालमा सबभन्दा बढी तस्करी हुने सामान भनेको के हो भनेर आलु र प्याज हो। जुन नेपालले पनि एकातिर हामीले पनि महँगो तिर्नुपर्छ, अब उपभोक्ताले किनभने बजार बढ्यो नि त, भ्याट लाग्यो, त्यसो हुनाले त्यो भ्याट लाग्यो बढी तिर्नु पर्यो। र त्यसपछि गएर अब आयातकर्ता पनि अब आयात गर्दैन, किनभने भ्याटमा जानुपर्छ, भ्याटमा र विवरण बुझाउनुपर्छ प्रत्येक त्यो के छ भने महिना महिना ऊ कुनै हालतमा पनि जानेवाला छैन। उनीहरूले प्रोटेस्टै गर्न सुने, मैले सुने प्रोटेस्टै गर्न थालेँ भनेर। अर्को चाहिँ के छ भने नेपालले 14% उठाइरहेको के छ भने कर पनि लुजिङ गर्ने भयो, हामीले बढी पैसा तिर्नुपर्ने। नेपालमा सबभन्दा तस्करी गर्ने वस्तु, यसको मतलब कसैले तस्करी गर्न मन छ र कसैले सेटिङ गर्न जानेको छ भने सबभन्दा बढी आफूलाई आर्थिक रूपले वर्ग परिवर्तन गर्ने हो भने अब चाहिँ कहाँ जानु पर्यो भने यो कहाँ गयो हुन्छ व्यापारीहरू भने त्यो आलु प्याजमा तस्करी गर्न गए पुग्छ।
उपभोक्ताको हितमा काम गर्ने उपभोक्ता हित संरक्षण मञ्च नेपाल, राष्ट्रिय उपभोक्ता मञ्च र उपभोक्ता अधिकार अनुसन्धान मञ्चले सामूहिक कार्यक्रम मार्फत प्रेस विज्ञप्ति जारी गर्दै कृत्रिम अभाव, मूल्य वृद्धि, एकाधिकार र कार्टेलिङ गरी गुणस्तरहीन वस्तु र सेवाको बिक्री, भ्रमपूर्ण विज्ञापन, मूल्य र नापतोल ठगी तथा स्वच्छ प्रतिस्पर्धा विरुद्धका कार्यलाई कडाइका साथ नियन्त्रण गर्न माग गरेका छन्।
बजारमा अहिले पनि सिन्डिकेट कार्टेलिङको अवशेषहरू अन्त्य भएको अवस्था छैन। त्यसले गर्दा फेरि एउटा उपभोक्ता बिहान बजार गएर घर फर्कँदा म लुटिएको छु, म ठगिएको छु भनेर निराश बन्नु परेको अवस्था छ। उपभोक्ता हितका लागि दर्जनौं निकायहरू, विशेष गरी बजार अनुगमन नियमन गर्ने, स्वच्छ बजार कायम गर्ने दर्जनौं निकायहरूले आफूसँग भएका नियम कानुनहरूलाई कार्यान्वयन नगरेको अवस्था, भएका नियम र कानुनलाई पनि समय सापेक्ष परिमार्जन नगरेको अवस्था, सरकार र विधायिकाको पनि प्रमुख ध्यान चाहिँ उपभोक्ता हितका विषयमा नपरेका कारणले गर्दा फेरि अब हामीले अरूका निमित्त होइन, हाम्रै आफ्नै निमित्त पनि यो बजार नियमन गर्नुको निमित्त, अनुगमन गर्नुको निमित्त, बजारबाट नमुनाहरू सङ्कलन गर्नुको निमित्त हाम्रा प्रयोगशालाहरूको स्तरोन्नति गर्ने, हाम्रा प्रयोगशालाहरूको चाहिँ विस्तार गर्ने र त्यस्तै गरी बजारमा हुन सक्ने विभिन्न खालका घटनाहरूलाई चाहिँ सुरुमै एउटा नियन्त्रण र नियमन गर्नुको निमित्त राज्यका संयन्त्रहरू प्रभावकारी बनोस् भन्ने मनसायले।
स्वदेशी बजारमा उत्पादन र बजार अवस्थालाई मूल्याङ्कन नगरी लागू गरिएको भ्याटको व्यवस्थाले ठिक ढङ्गबाट काम गर्ने व्यवसायी निरुत्साहित भएको र चोर बाटोबाट वस्तुहरू भित्रिँदा राज्य र उपभोक्ता दुवै लुटिएको उपभोक्ता अधिकार कर्मीहरूको दावी छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटले उपभोक्ताको भान्सा महँगो भएको दावी गर्दै उपभोक्ता अधिकार कर्मीहरूले सरकारले बजेट पास नगर्दै अत्यावश्यक वस्तुमा लगाइएको भ्याट फिर्ता गर्न माग गरेका छन्।
राज्य जिम्मेवार र जवाफदेही हुनैपर्छ, व्यवसायीहरू पनि इमान्दार हुनुपर्छ, उपभोक्ता पनि सचेत हुनुपर्छ, यो आवश्यकता हो। तर त्यति भन्दै गर्दाखेरि उपभोक्ता सचेत मात्र भएर बजारमा जाने किन्ने दाल चामलहरू गुणस्तरहीन किन्नुपर्नेको अवस्था, हस्पिटलमा जाँदै गर्दाखेरिको सेवा प्राप्त गर्न नसक्ने अवस्था र प्राइभेट क्लिनिकहरूमा धाउनु पर्ने अवस्था।
स्वदेशी वस्तु संरक्षणका लागि भ्याटको नीति सकारात्मक उद्देश्य भए पनि व्यावहारिक पक्षले उपभोक्ता लुटिएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ, जसका लागि तत्काल उपभोक्ता राहत कार्यक्रम घोषणा गर्न उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।